किन आत्तिनु भयो? थोरै भन्नु न, के छ यो विषयमा?
किन आत्तिने? किन आत्तिने? आत्तिनु पनि कारण के छ?
त्यही त, अनि
हाकिमलाई त अनि हतकडी रहेछ त यसलाई।
भित्र उनको पक्षमा नाराबाजी थियो भने बाहिर उनको विरुद्धमा पनि बोलिराखेका छन्। के हतकडी चाहिन्थ्यो?
अब अपराधी हो कि होइन भन्ने कुरो सन्दीपलाई यसरी हतकडी त लाउनु पऱ्यो नि न्यायिक प्रक्रियामा, होइन र?
एउटा कुरो के भने म चितवनको जनता हो, सुन्नुहोस् यहाँ, उसले केही राम्रो काम गर्छ भने चिन्ता जनता जिताएका हुन्।
त्यो होइन,
अहिले आएर मिडियालाई समात्ने कुनै उसको।
आपराधिक घटनामा सामेल भएको पुष्टि देखाउँछ।
समाचार त तपाईँले गर्नुहोला, मैले गरौँला, सबैले गरौँला नि लगातार, होइन? जसरी जसरी घटनाक्रमहरू अगाडि बढ्छ त्यसरी गरौँला। तर उहाँको त नागरिकताको कुरो भयो क्या, विशुद्ध रूपमा नागरिकताको विषय भयो।
होइन
समाचारलाई अलग राखौँ, फौजदारी अपराधलाई अलग राखौँ।
होइन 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 होइन, फौजदार अभियोगलाई र फौजदार अभियोगको बारेमा हामीले कुरा गरिरहेको छौँ होइन।
नमस्कार दर्शकबिन, थापाथली स्थित कान्तिपुरको कार्यालयमा छौँ हामी यतिखेर। यहाँहरूले देख्न सक्नुहुन्छ यो भिडभाड, यी गाडीहरू, प्रहरीको तैनाथी, बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू यहाँले देख्न सक्नुहुन्छ। कैलास सिरोहियाको नाममा पक्राउ पूर्जी जारी भएको थियो र उनलाई पक्राउ गर्नका लागि यहाँ बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू कान्तिपुरको कार्यालयमा आएको यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। दर्शकबिन, पक्राउ गरेर यिनै गाडीहरूमा लैजानका लागि तयारी भइरहेको छ। दर्शकबिन, कैलास सिरोहिया यो नाराबाजी लगाइएको, नाराबाजी गरिएको छ। यो हेर्नुहोस् दर्शकबिन, कैलास सिरोहियालाई लगिएको छ र प्रहरी दमन मुर्दाबाद भनेर नाराबाजी गरिएको छ। यो हेर्नुहोस्, कैलास सिरोहियालाई यहाँ पक्राउ गरेर लगिँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। कैलास सिरोहियालाई पक्राउ गरेर लगिँदै गरेको यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। प्रत्यक्ष रूपमा यो कान्तिपुरको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। भित्र नाराबाजी चलिरहेको छ, भित्र नाराबाजी चलिरहेको छ र कैलास सिरोहियालाई पक्राउ गरेर लगिसकिएको छ। दर्शकबिन, कैलास सिरोहिया भाइ भएन तँलाई।
62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेको उहाँको छ।
ए गोपाल यहाँले
कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु।
भने
म यो देशको एउटा अनेस्ट नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले अछुवाको बलमा नव के भन्छ अधिनायक भए, नव अधिनायक भए जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको प्रहार हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ भएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्ने म विश्वास छु। Thank you very much. तपाईँहरूको सहयोग।
कैलास सिरोहियालाई पक्राउ गरेर लगिएको छ र उनले यसलाई प्रेसमाथिको हमलाको रूपमा व्याख्या गरेका छन्। दर्शकबिन, कैलास सिरोहियालाई पक्राउ गर्दै लगिएको, गिरफ्तार गरेर लगिँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँहरूलाई हामी कैलास सिरोहियालाई पक्राउ गरेर लगिँदै गरेको यो दृश्य देखाइरहेका छौँ। आज मात्रै पक्राउ जारी भएको थियो र पक्राउ पूर्जी जारी भएको थियो र अहिले पक्राउ गरेर लगिएको छ। यो बिचमा उनको पक्षमा नाराबाजी पनि भइरहेको छ, उनको पक्षमा नाराबाजी भइरहेको छ। यो हेर्नुहोस् दर्शकबिन, कान्तिपुरका अध्यक्ष, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहियालाई पक्राउ गरेर लगिँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति कान्तिपुरको भवन परिसरमा र दिउँसैदेखि नै यहाँ सुरक्षा सतर्कता बढाइएको थियो र नाराबाजी पनि भइरहेको छ।
चर्को नाराबाजी पनि भइरहेको छ कैलास सिरोहियाको पक्षमा। यो पक्राउ गरेर लगिँदै गरेको यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। दर्शकबिन, आज मात्रै पक्राउ पूर्जी जारी भएको थियो। कैलास सिरोहियालाई लगिँदैछ। दर्शकबिन, यो कैलास सिरोहियालाई पक्राउ गरेर लगिँदै गरेको यो दृश्य, यो हेर्नुहोस्, यो गाडीमा लगिएको छ। दर्शकबिन, यही गाडीमा लगिएको छ। कान्तिपुर कर्मीहरूले नाराबाजी गरेका छन्, प्रहरी दमन मुर्दाबाद भनेर प्रेसमाथिको हमलाको रूपमा कैलास सिरोहियाले यसलाई चित्रित गरेका छन् र पक्राउ गरेर लगिएको छ। आज मात्रै पक्राउ पूर्जी जारी भएको थियो। नक्कली नागरिकता काण्डमा उनलाई पक्राउ गरिएको हो। फर्जी नागरिकता बनाएको केसमा उनलाई पक्राउ गरिएको। एउटै नम्बरको दुईटा नागरिकता र फरक फरक व्यक्तिको एउटै नागरिकता नम्बर जुधेको
र सञ्चारकर्मीको पनि बाटो भिड लागेको छ।
कुरा बाहिर आएको थियो र त्यससँगै उनका विरुद्ध जारी दर्ता भएको थियो। यो हेर्नुहोस्, यहाँ नाराबाजी चलिराखेको छ। यहाँ नाराबाजी पनि देख्न सकिन्छ। यो हेर्नुहोस् दर्शकबिन पक्राउ गरेर लगिँदै गरेको यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यो हेर्नुहोस्, कैलास सिरोहियालाई पक्राउ गरिएको छ। कैलास सिरोहियालाई पक्राउ गरेर लगिँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। उनकै कार्यालयबाट यसरी पक्राउ गरेर
सन्दीपलाई मात्रै पो हतकडी, हाकिमलाई त अनि हतकडी नै रहेछ त।
लगिएको छ।
यसलाई
भित्र उनको पक्षमा नाराबाजी थियो भने बाहिर उनको विरुद्धमा पनि बोलिराखेका छन्। के हतकडी चाहिन्थ्यो?
अब अपराधी हो कि होइन भन्ने कुरो सन्दीपलाई लाए यसरी हतकडी त लाउनु पऱ्यो नि न्यायिक प्रक्रियामा, होइन र? मलाई त्यस्तो लाग्छ है।
तपाईँहरू कुरेर बस्नु भएको थियो यहाँ, किन
म धेरै फुटेज दिन चाहन्न, म हेर्न आएको न्याय कस्तो चलिरहेछ।
हेर्न आउनु भएको?
न्याय सिरोहियाले पनि पाउन्, हामी राष्ट्रियता बोकेको राष्ट्र हाम्रो राष्ट्रियताले पनि पाओस्। यथार्थ यो कानुनले भएको दिएको चिज सबैले गर्नु पऱ्यो, होइन?
हतकडी चाहिएको थियो तपाईँहरूलाई,
छ कि छैन भनेर हेरे मात्रै। उहाँ त आफ्नै गाडीमा जानुभयो जस्तो लाग्यो।
छ कि छैन भनेर? हो हो, हस् हस्।
ल धन्यवाद त्यसको लागि।
दर्शकबिन, यहाँहरूलाई हामी भित्र नाराबाजी भइरहेको थियो पक्षमा भने बाहिर पनि प्रतीक्षा गरेर बसेका केही सर्वसाधारणहरू देख्न सकिन्छ। हामी
धारणा राख्न मिल्दैन।
धारणा राखौँ न, धारणा राख्न नमिल्ने हुन्छ। यो तपाईँको मिडिया, ल भन्नुहोस्, नाम भन्नुहोस् पहिला, म छु समाउने त, ल भन्नुहोस्।
म विराज पौडेल।
विराजजी भन्नुहोस् के
आपराधिक गतिविधि गर्न कसैलाई पनि छुट छैन।
हो?
धन्यवाद दिन चाहन्छु म नेपाल सरकारलाई, जसरी छानबिन गर्नको लागि कान्तिपुरका सञ्चालकलाई लग्नु भएको छ। त्यसै गरी आपराधिक घटना घटाउन कसैलाई पनि छुट छैन, चाहे त्यो गृहमन्त्री होस् या साधारण जनता होस्, छानबिन गर्न जरुरी छ। जसरी सहकारी ठगीमा नाम मुछिएका नेपाल सरकारका बहालवाला गृहमन्त्री, उहाँलाई पनि छानबिन गर्न जरुरी छ। यदि उहाँले सहयोग गर्न चाहनुहुन्न भने उहाँ पनि यो आपराधिक घटनामा सामेल भएको पुष्टि देखाउँछ। त्यस कारणले गृहमन्त्रीज्यूलाई पनि म छानबिनमा जान जरुरी ध्यान आकर्षण गराउँछु।
भनेको गृहमन्त्रीलाई पनि समाउनुपर्छ अथवा उनले आफैले चाहिँ सरेन्डर गर्नुपर्छ भन्ने?
एउटा कुरो के भने म चितवनको जनता हो, सुन्नुहोस् यहाँ,
त्यो होइन।
भन्नु।
उसले केही राम्रो काम गर्छ भने चिन्ता जनता जिताएका हुन्। अहिले आएर मिडियालाई समात्ने, कुनै उसको कमजोरी देखाउने बित्तिकै उसलाई समात्नेको लागि पठाए होइन नि जनताले, चितवन जनताले।
यो त मिडियालाई समाएको होइन नि, नक्कली चाहिँ नागरिकता, के भन्छ, एउटै नम्बरको दुईटा नागरिकता, एउटै नम्बरको त्यो हिसाबले समाएको।
होइन, यो रवि लामिछानेले जुन यो अहिले मिडियाको यो कैलास सिरोहीलाई समात्ने काम गर्यो नि, यो सबभन्दा ठुलो गल्ती गर्यो उसले। हेर्नुहोस्, आज मिडियाहरूलाई यसरी समात्ने डेमोक्रेसीमा यही हो, यो ठुलो गल्ती उसको। उसलाई सहकारी ठग भनेर जनताले चिन्न लागिसकेको छैन अहिले, होइन?
तपाईँहरूले हो नाराबाजी गर्नुभयो यहाँ भित्र?
होइन हो, किन भन्नु यसो अत्याचार गर्नु हुँदैन नि कसैले पनि।
के नाम तपाईँको?
एउटा समाज, मेरो नाम शिव भट्टराई हो, सुन्न, एउटा कुरो के भन्नुलाई भने यो डेमोक्रेसीमा त बोल्न पाउनु पर्यो, आफ्नो कुरो राख्न पाउनु पर्यो, होइन?
ए,
एउटा मिडिया लेख्यो भने त्यसलाई समात्ने,
उहाँ त लेखेको केसमा होइन नि त भने, नागरिकताको केसमा हो क्या, फर्जी नागरिकता बनाएको केसमा हो समाएको।
त्यस विषयलाई त हामीलाई जानकारी भएन है।
हस् हस्, धन्यवाद। हजुर, के भन्नुभयो?
राष्ट्रियताको कुरो आएको छ, लेखेको कुरो त होइन होला नि।
हो,
मिडियामा पहुँच्छ भन्दैमा जे पनि बोलिदिने। न्याय सिरोहियाजीलाई पनि होस्, र राष्ट्रियतालाई पनि होस्। यो मुद्दा कुनै लेखेको विषयमा पक्राए जस्तो मलाई चाहिँ लाग्दैन है, एउटा आम नागरिकको हिसाबले। यति, धन्यवाद।
ल ल भनौँ त।
यदि आपराधिक घटना घट्छ भने त्यो चाहे होस् नेपाली काङ्ग्रेसको होस्, नेपालमा एमालेको होस् वा जो होस्, त्यसलाई छानबिन गर्न जरुरी छ। लोकतन्त्र हो, गणतन्त्र हो, छानबिन गर्न जरुरी छ।
हो
त्यो बहालवाला गृहमन्त्री होस् या जो होस्, यदि कानुनी प्रक्रियामा जाने हो भने छानबिन गर्न सहयोग छ। त्यसै गरी रवि लामिछानेको पनि छानबिन गर्न म हार्दिक अनुरोध गर्दछु सम्पूर्ण मिडियातर्फबाट, किनभने उहाँ आपराधिक घटनामा मुछिनु भएको छ भने सहयोग गर्न चाहनुहुन्न भने उहाँ पनि सरासर आपराधिक घटनामा मुछिएको म ठहर गर्न चाहन्छु।
रवि लामिछाने पनि छानबिन प्रक्रियामा आउनु पर्यो है।
त्यो चाहे जो होस्, सर्वसाधारण होस् वा बहालवाला मन्त्री होस्, किनभने छानबिन गर्ने स्वतन्त्रता नेपाल कानुनमा लेखिएको छ, संविधानमा लेखिएको छ।
तपाईँहरू पनि हो नारा लाउने भित्र
नारा लाउने होइन, हामी स्वतन्त्र हेर्न आएको मान्छे व्यक्ति हो।
हेर्न आउनु भयो। हुन्छ, हस्, धन्यवाद। दर्शकबिन, हामी केही प्रतिक्रियाहरू यहाँ लिइरहेका छौँ। यहाँ केही नाराबाजी पनि भइराखेको थियो र कतिपयले अब रवि लामिछाने स्वयं नै छानबिनको दायरामा आउनु पर्यो भन्ने कुरा पनि राखिराखेका छन् भने कतिपयले किन हतकडी लागेन, सिरोहियाको हातमा हतकडी खै भनेर प्रश्न गर्नेहरू पनि यहाँ भेटिएका छन् र कतिपयले भने नाराबाजी पनि गरेका थिए। यसको विरुद्धमा, यो पक्राउ गरिएको विषयको विरुद्धमा कतिपयले नाराबाजी पनि गरेका थिए।
आज यहाँ आउनुभयो, खास के का लागि आउनुभयो तपाईँ?
बोलिसक्यो। दर्शक, पक्षमा र विपक्षमा दुवैतिर अहिले प्रतिक्रियाहरू आएका छन्। ऋषि धमला हुनुहुन्छ हामीसँग। नमस्कार, स्वागत गरेँ। किन आत्तिनु भयो थोरै भन्नु न, के छ यो विषयमा?
किन आत्तिने? किन आत्तिने? आत्तिनु पनि कारण के छ?
त्यही त, अनि के छ तपाईँको प्रतिक्रिया के हो यसमा?
प्रतिक्रिया जसरी मिडिया हाउसमा कान्तिपुर मिडिया ग्रुपमा आएर कैलास सिरोहिया यसको अध्यक्षलाई जसरी गिरफ्तार गरियो होइन, राज्य संयन्त्रले गर्यो र उहाँको नागरिकताको बारेमा गरिएको छ भनेर भनिएको छ।
भित्रै जानुभएको हो
दुईटा नागरिकता उहाँले प्रयोग गरेको बारेमा धनुषा प्रहरीले अनुसन्धान गर्यो, त्यसपछि अहिले आएर प्रहरीले उहाँलाई गिरफ्तार गरेर लगेको छ।
हो हो, एउटै नम्बरका दुईटा नागरिकता।
एउटै नम्बरको दुईटा नागरिकता। अब त्यो विषय अदालतमा जान्छ, अदालतले हेर्छ होइन। अब गिरफ्तार गरिएको छ। अब गिरफ्तारप्रति चाहिँ मेरो भनाइ के छ भन्दाखेरि आग्रह पूर्व आग्रह राखेर कसैलाई पनि गिरफ्तारी गर्न पाइँदैन, गिरफ्तार गर्न पाइँदैन।
तपाईँलाई के लाग्छ यो आग्रह पूर्वाग्रह छ कि के हो?
यसमा आग्रह पूर्वाग्रहको हो र?
अब गन्ध त आइरहेको छ नि, जस्तो कान्तिपुरले लगातार गृहमन्त्रीको समाचार सम्प्रेषण गर्यो लगातार
त्यो त हरेकले गर्छन् नि
होइन, अनि फेरि आज कान्तिपुरकै अध्यक्ष गिरफ्तार पर्नुभयो
होइन? समाचार त तपाईँले गर्नुहोला, मैले गरौँला, सबैले गरौँला नि लगातार होइन? जसरी जसरी घटनाक्रमहरू अगाडि बढ्छ त्यसरी गरौँला। तर उहाँको त नागरिकताको कुरो भयो क्या, विशुद्ध रूपमा नागरिकताको विषय भयो।
होइन।
समाचारलाई अलग राखौँ, फौजदारी अपराधलाई अलग राखौँ।
होइन होइन होइन, फौजदार अभियोगलाई र फौजदार अभियोगको बारेमा हामीले कुरा गरिरहेको छौँ होइन, फौजदारी अभियोग यसको बारेमा अनुसन्धान प्रहरीलाई गर्नु देऊ न, अदालतमा त यो मुद्दा पुगिसक्यो। अब
प्रहरीले पक्राउ गरेको त हो भन्ने, गृहमन्त्रीले पक्राउ गर्न लगाएको हो त यो?
यो त अदालतै र प्रहरीकै कुरो भयो।
गृहमन्त्रीले नै पक्राउ गर्न लगाएको हो,
होइन, गृहमन्त्रीको सहमति बिना नेपाल प्रहरीले कैलास सिरोहियालाई गिरफ्तार गर्न सक्दैन होइन।
तर अदालतले पक्राउ पुर्जी दियो भन्ने कुरा आयो नि त।
अदालतले सुन, अदालतले पक्राउ भए पनि अदालतको छ नि पक्राउ पुर्जी जारी भए पनि मलाई लाग्छ काहीँ न काहीँ गृहमन्त्रीको पनि यसमा छ नि
साँठगाँठ छ भन्नु
साँठगाँठ होइन, गृहमन्त्रीले भन्न सक्छ नि त। गृहमन्त्रीलाई होइन, गृहमन्त्रीलाई सोध्छ,
जस्तो प्रधानमन्त्रीको त निर्देशनै भयो भन्ने कुरा भयो त गृहमन्त्रीजीलाई अहिले रोक्नु पर्यो, किन पक्राउ पुर्जी जारी गर्ने, अहिले रोक्नु भन्नु भयो अरे नि त प्रधानमन्त्रीजीले गृहमन्त्रीलाई, यो सत्य हो?
अब त्यो बारेमा प्रधानमन्त्रीलाई सोध्नुहोस्, मैले प्रधानमन्त्रीलाई भेटेको छैन
होइन, तपाईँले केही त जानकारी पाउनुभयो नि त।
यसलाई चाहिँ तपाईँको यो मिडियामाथिको हमला भन्नुहुन्छ कि नागरिकताको विषयलाई?
होइन। पहिला होइन इस्यु नागरिकताको छ, तर यसले दीर्घकालीन रूपमा कस्तो असर पार्छ हेरौँ न मिडिया इन्डस्ट्रीमा। यो सुरुवात हो कि
तपाईँ चाहिँ यहाँ बुझ्न आउनु भयो कि समर्थन गर्न आउनु भयो?
जस्तो अहिले
कैलास सिरोहियालाई भेट्नु पनि भयो।
होइन? होइन, सुन्नु सुन्नु सुन्नु, भेटिन्छ नि। एउटा मिडिया हाउसको, म एउटा मिडिया हाउसको चेयरम्यान, अर्को मिडिया हाउसको चेयरम्यानलाई आएर मैले भेट्नु त्यो गलत हो?
हो, होइन होइन, गलत होइन। मैले समर्थन गर्न आउनु भयो कि भेट्न आउनु भयो मात्र सोधेको।
त्यसरी होइन। मेरो त उहाँको गिरफ्तारीलाई लिएर मैले भनेको छु, मिडिया इन्डस्ट्रीमाथि कसैले पनि आक्रमण गर्दा सञ्चार जगतलाई सही हुँदैन।